सरकारको अहिलेको रफ्तारलाई रोक्नको लागि अदालत होइन। सरकारले गर्दै गरेका कामलाई प्रोत्साहन स्वरूप पहिला गर्दै गरेकालाई चाहिँ नि उद्धार गर, व्यवस्थित गर, त्यसपछि निरन्तरता भन्नु चाहिँ त्यति नराम्रो तर्क पनि होइन, नराम्रो निर्णय पनि होइन जस्तो लाग्छ। फेरि विकासलाई बाधा पुर्याउने नै गरी आदेश भएको भए कुरा गर्नुहुन्थ्यो, अर्थ छ। त्यो त त्यहाँ त त्यो लेखिएको छैन, मात्र यो भनिएको छ कि कम्तीमा पनि अहिले जे जति भएकालाई चाहिँ व्यवस्थापन गरिसके पश्चात पूर्ण प्रक्रिया अगाडि बढ्नु चाहिँ त बुद्धिमानी हो नि त। सरकारलाई पनि न्याय गरेको जस्तो लाग्छ अहिले मलाई, यस कारणले कि खोला किनाराको बस्ती हटाइहालियो, अब रह्यो सुकुम्बासी र ऐलानीको सवाल उठिरहेको बेलामा यो व्यवस्थापन गर, त्यसपछि अगाडि बढ भन्नु त राम्रै कुरो हो।
तर सरकारले चालेका हरेक कदमको अहिले विरोध भइरहेको छ। हेर्नुहोस् त, प्रधानन्यायाधीश नियुक्तिको विषयमा पनि यति बेला निकै ठुलो प्रश्न चिन्ह सरकारमाथि खडा भएको छ। 4 नम्बरका न्यायाधीशलाई किन सिफारिस गर्यो सरकारले, रोल क्रम किन मिच्यो, परम्परा किन मिच्यो भनेर?
यस्तो परम्परा नै मानिदिने हो भने बालेन सरकारै चाहिँदैन थियो नि त। काङ्ग्रेस एमाले माओवादी नै मिलेर बनायो भए भइहाल्थ्यो।
के का लागि मिच्यो त परम्परा?
हो, यसका लागि मिच्यो। पक्कै पनि विधिको शासन, कानुनी राज, जो तेरो मेरो नभनेर निष्पक्ष छानबिन गर्दा, निष्पक्ष खोजबिन गर्दा न्यायालयभित्र पनि त सिनियर र जुनियर त हुन्थ्यो होला नि त, कामको मूल्याङ्कन हुन्थ्यो होला नि त। हिजो कामको मूल्याङ्कन भएको भए न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदै गर्दा सिनियरिटीको आधार मात्र किन आयो, त्यहाँ नम्बर वाइज किन भएन, त्यहाँ चाहिँ कसले राम्रो चाहिँ अदालतमा मुद्दा फैसला गर्यो, कतिवटा मुद्दा फैसला गर्यो, कति चाहिँ देश र जनताले न्याय पाए पनि त होला नि त।
तर विधि र पद्धति मिच्दै गर्दाखेरि भोलि समस्या पर्दैन?
एउटा यस्तो हो, हिजोकै कुरो मानिदिने हो भने त आजकोले पनि सबैले भ्रष्टाचार गर्न सुरु गरे भइगयो नि त। हामी विथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध आवाज उठाउने, हिजोकाले जे गरेको थियो त्यही गर्नु पर्थ्यो भने त आजकोलाई नि भ्रष्टाचार गर्न सिकाइदिउँ, छोडिदिने, अनि यो चाहिँ गर्दै हुन्थ्यो, त्यो चाहिँ नगर्दै भन्थ्यो हुन्थ्यो भनेर अङ्कुश लगाउने। जे सरकारलाई अनुकूल पर्यो त्यो गर्यो, त्यसमा साँच्चै नै सरकारले गलत गर्यो कि भन्ने भाष्य निर्माण गरिदिनेहरूलाई एउटै मात्रै मेरो प्रश्न चाहिँ फेरि उनीहरूमाथि के हो भने 4 जना 6 जना किन सिफारिस गरे? सिनियरलाई नै गराउने भएपछि त सिधै सिनियरको मात्रै एकजना सिफारिस गर्नु पर्दैन। अनि अर्को कानुनी पाटो किन खडा गरे? एउटा दुईटा तिनटा सबै आउन सक्ने त्यो मध्येबाट छान्नु पर्ने, अरूलाई हतियार बनाउन किन लिएर आएको? 6 जना नै प्रधान न्यायाधीश बन्न योग्य छन् भनेर पठाएको होइन 6 जना। त्यो मध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बर फ्याँकेर 4 नम्बर राख्दा के गलत हो? किन 1 नम्बर, 2 नम्बर, 3 नम्बर हटाएको भनेर सोध्नुहोस् न, म बताइदिन्छु कारण 1 नम्बरको हिजो दलको प्रतिनिधि भइएको कारणले र दलको सिफारिस भएको कारणले हुन सक्छ।
किन हटाएको। एक नम्बर।
अर्को दोस्रो 4 नम्बरले भन्दा कम मुद्दा फैसला गरेको हुन सक्छ। अर्को शिक्षामा डाक्टर मनोज कुमार शर्मा डाक्टर भइसकेको, अध्ययनमा पनि अलिकति, त्यस कारणले 4 नम्बर छानियो होला भनेर पनि बुझ्न सकिन्छ नि।
तर राजनीतिक त राजनीतिक नियुक्तिबाटै नियुक्ति भएका रहेछन् न्यायाधीश। हेर्नुहोस् त डाक्टर मनोज कुमार शर्मा पनि।
ठिक हो त। हिजोको हामीले कहाँ अहिले राजसभाका सबै नेता कार्यकर्ता अमेरिका, बेलायत र जापानबाट ल्याएको हो त। यही नेपालका काङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका सबै पार्टीका सदस्यहरू लगेर बनाएको राजसभा होइन। अहिले यिनीहरू नियुक्ति गरे पनि त हिजो काङ्ग्रेसको छोरो नियुक्ति भएछ भन्ने हो नि, हिजो एमालेकै छोरो त रहेछ नि भन्ने हो नि। त्यस कारणले हिजो नियुक्ति हुँदा रासपाबाट गर्यो कि राप्रपाबाट गर्यो कि एमालेबाट गर्यो नभनौँ के, जसले न्यायालयमा पुगिसकेपछि न्यायको पक्षमा उभिएर कति फैसला गर्यो भन्ने कुरा चाहिँ खोजौँ एउटा। अनि अर्को चाहिँ के भने कोही पनि चन्द्रमाबाट झरेकालाई यहाँ अहिले नेता अथवा चाहिँ न्यायाधीश अथवा चाहिँ सेनापति अथवा चाहिँ प्रहरी फोर्सको चाहिँ आइजिपी या त कुनै राजनीतिक नियुक्ति त्यो बनाइएको छैन। चन्द्रमाबाट आएको या त पृथ्वी फाटेर चाहिँ उब्जिएको यही हिजोका नेता कार्यकर्ताकै छोराहरू।
तर जनताको पक्षमा गरिएका फैसलाहरू, नीति निर्माणको तहमा गरिएका फैसलाहरू, महिला हक अधिकार, बालबालिकाका हक अधिकारका निम्तिका लागि गरिएका फैसलाहरूको चाङ हेर्ने हो भने त सपना प्रधान मल्लसँग मनोज कुमार शर्माको चाहिँ तुलनै गर्न मिल्दैन। सपना प्रधान मल्ल कति अगाडि कति अगाडि भन्ने कुरा बाहिर आयो।
यस्तो हो, मैले सपना प्रधान मल्ललाई चाहिँ उहाँ क्यापेबलै हुनुहुन्न थियो, त्यस कारणले काम चलाएर बस्नुभयो भनेर तर्क गरिरहेको छैन। त्योभन्दा पनि क्यापेबल चाहिँ मनोज कुमार शर्मालाई देख्नुभयो अहिलेको, जसले सिफारिस गर्न चाहिँ योग्य ठानेर पठाउनु भयो, उहाँहरूले पठाउनु भएको हो नि। 6 जना मध्ये कोही पनि कमी छैनन् है भनिएको हो नि त। 4 जना चाहिँ वरिष्ठ, 2 जना कनिष्ठ भनिएको छ र त्यो त छैन। 6 जना मध्ये कोही पनि हुन सक्छ भनिएको त छ नि त।
सरकारले आफ्नो सजिलो खोज्यो।
बस त्यस कारण यस्तो हो, म त त्यो पनि लाग्दैन सरकारले मनोज कुमार शर्मालाई नियुक्ति गर्दै गर्दा मनोज कुमार शर्माले सरकारको मात्रै पक्षमा काम गर्नुपर्छ, गर्नुहुन्छ भन्ने कुरो होइन। मुद्दा बस्ने, पेस्की चढ्ने भनेका सबैका फाँटमा चढ्ने हुन्, सबै न्यायाधीशको फाँटमा चाहिँ जिम्मेवारी पुग्ने हो र सबै न्यायाधीशले आफ्नो कर्तव्य निर्वाह गर्ने हुन्। तत्कालीन अवस्थामा जो हिजो भनेका जस्ता विकृति विसङ्गतिमा अबका दिन आउँदैनन् र पर्दैनन् भन्ने कुरामा हामी आशावादी बन्ने हो। होइन, मनोज कुमार गएपछि सर्वस्वै हुन्छ, सपना मल्ल जाँदा केही हुँदैन भन्ने पनि तर्क होइन, त्यो भाष्य पनि गलत हो। किनकि अहिलेसम्म हिजो न्यायाधीशको भूमिका निर्वाह गर्दा, हिजो अधिवक्ताको भूमिका निर्वाह गर्दा, त्योभन्दा पछाडि कार्यवाहक प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्दा र पटक पटक जिम्मेवार पदमा पुगिसकेको बेलामा जति गर्नुपर्ने कर्तव्य निर्वाह गर्दै यहाँ पुगेको हो नि त, त्यसमा त दुई मतै छैन नि। तर सरकारले किन छान्यो, किन उहाँलाई दिएन, किन उहाँलाई दियो भन्ने तर्क चाहिँ त्यो भाष्य निर्माण मात्रै हो भन्ने मेरो बुझाइ हो। यस कारणले कि 6 जना मध्ये जो भए पनि हुन्थ्यो त, हुने भएरै पठाएको 6 जना, यति गरिदिएको भए हुन्थ्यो नि त।
तर हेर्नुहोस् त,
हिजोको परम्परा हामीले तोड्न मिल्दैन, त्यस कारणले 1 नम्बर र 2 नम्बरलाई सिफारिस गरिएको छ, तपाईँहरू दुईटा मध्ये एउटा राख्नुहोस् भनेर पठाइदिएको भए 2 जना मध्ये एउटा हुन्थ्यो।
सुशीला कार्कीले समविरोध गर्नुभयो कि बालेन्द्र सरकारले गलत निर्णय गर्यो, यही निर्णय चाहिँ बालेन सरकारलाई अभिशाप सिद्ध हुन्छ भोलिका दिनमा पनि भन्नुभयो उहाँले।
मलाई त त्यस्तो लाग्दैन।
किन विरोध गर्नुभयो सुशीला कार्कीले?
किनकि यसो हो, सुशीला कार्कीले किन विरोध गर्नुभयो भन्दा पनि सुशीला कार्कीलाई जो जेन्जी पुस्ताले स्वीकार्दै गर्दा बालेन शाहपछि बालेन शाहको सिफारिसमा अन्तिममा गएर प्रधानमन्त्री बन्नुभएको मान्छे हो र बालेन शाहले आफूले अनुकूल अनुसार उहाँलाई साथ र सहयोग गर्नुभएको मान्छे हो। अब बालेन शाहलाई चाहिँ तिमीले गरेको निर्णय गलत हो भन्दै गर्दा मलाई लाग्दैन कि पक्कै सुशीला कार्कीले चाहिँ सही भन्नुभयो, बालेनले चाहिँ गलतै गर्नुभयो भन्ने लाग्दैन। यस कारणले कि हिजोको मान्नुपर्छ भन्ने नै होइन भने, हिजोको सबै कुरा टेरिदिनुपर्छ भन्ने नै होइन। हिजो गलत भाष्य निर्माण गरियो आज नै मान्दिने त, गरिदिने त। हिजोका व्यथिति विसङ्गति विकृतिलाई अन्त्य गर्ने अहिलेको सरकारको एजेन्डा हो।
सरकार उल्टो बाटोमा हिँड्यो भन्नुभयो उहाँले।
कसरी उहाँलाई के गर्दा अनुकूल पर्थ्यो? सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउँदा अनुकूल पर्थ्यो, उहाँले भनेर मानिदिनु पर्ने हो त। सरकार प्रमुख त उहाँ होइन नि त, उहाँकै पालामा नियुक्ति गरे भए भइहाल्थ्यो नि, काबा नै हुनुहुन्थ्यो, गर्दा के फरक पर्थ्यो त। तर के हो भने आफू बसेको बेलामा नगर्ने, अर्काले सिस्टमै बदल्न आएको संस्थाको जो प्रधानमन्त्री सिस्टम बदल्न आएको नि त, उहाँ त विधिको शासन लाउन आएको नि त, हिजोको परम्परा टेर दिन आएको हो र, हिजोको परम्परा मान्दिन आएको हो र, चाकडीवादलाई स्वीकार्न आएको हो र, दासत्वको अन्त्य गर्न, विधिको शासन लगाउन, कोही मेरो र तेरो होइन हाम्रो भनेर चाहिँ देश चलाउन आएको। त्यस कारणले यसलाई उसलाई भन्ने होइन, 6 जना मध्ये एकजना जो पनि हुन सक्ने भएको कारणले बालेन शाह नेतृत्वलाई र त्यो बसेको परिषद बैठकलाई चित्त बुझ्दो मान्छे को भयो?
सुशीला कार्कीको असन्तुष्टि चाहिँ किन हुन सक्छ त बालेन सरकारमाथि? के कारण हुन सक्छ?
यस्तो हो, त्यो एउटा फर्मेलिटी मात्र पनि हुनसक्छ नि,
विरोधका लागि विरोध मात्रै हुन सक्छ।
मात्रै पनि फर्मेलिटी। कम्तीमा म सपना मल्ल प्रधान नभइदिएकै कारणले विरोध जनाइदिनु भयो भन्ने पनि हुनसक्छ। त्यति
भनेको एक किसिमको समर्थन पनि हो विरोधको नाममा बालेन सरकारलाई।
बस। अब नगरेर के गर्ने? विरोध गरे पनि उहाँलाई सिस्टममा बस्नु छ, कार्यान्वयन गर्नु छ।
विरोधले बालेन सरकारको केही हल्लिनेवाला छैन।
बालेन सरकारको हलिनेको कुरा चाहिँ के हो भने नि, बालेन शाहले अहिले चलाउँदै गर्नुभएको जुन जुन एजेन्डा छ, जुन जुन मापदण्डभित्र रहेर काम गर्दै हुनुहुन्छ नि, संविधानको धारा टेकेको छ, सिस्टममा फलो गरेको छ। सिस्टम फलो भइसकेपछि अब बाहिरबाट दाबी विरोध गर्नु, खबरदारी गर्नु त्यो उहाँहरूको कर्तव्य हो। त्यस कारणले कर्तव्यले कार्यान्वयन हुन्छ कि हुँदैन?
तर संविधानमै नभएका कुरा, नियममै नभएका कुरा अध्यादेश मार्फत ल्याएर बाटो खुलाएर अघि बढ्दै हुनुहुन्छ।
यस्तो हो, नियममा त भएको, संविधानमा त भएको, कार्यान्वयन गर्ने पाटाहरू गलत पनि रहेको, जहाँ हाम्रो चाहिँ कस्तो खालको चाहिँ सिस्टम सुन,
अनि आफू अनुकूल चाहिँ नियम बनाउन खोज्नुभयो बालेन शाहले, बालेन सरकारले भन्ने कुरा छ नि त।
यस्तो हो। हिजोको चाहिँ कस्तो सिस्टम भने नि, हामी संसद बसाइहाल्छौँ, एउटा फाइल पसाइहाल्छौँ, टेबल ठटाएर विरोध गर्छौँ, स्याल हुइयाँ नारा जुलुस गर्दै संसद घेर्छौँ, त्यसपछि यसलाई थाती राखिदिन्छौँ, मान्दै मानेनन् भने राष्ट्रिय सभामा पठाइदिन्छौँ, त्यसपछि त्यहाँ रोक्छौँ, के गर्दा रहेछन् अनि हामी हेर्छौँ भन्ने सिस्टमको अन्त्य गर्नको लागि यहाँ स्याल हुइयाँ पनि चाहिएन, टेबल ठटाएर विरोध गरिरहनु पनि परेन, टेबल ठटाएर समर्थन पनि जनाउनु परेन। जो विधि र पद्धतिभित्र पसिसकेपछि भोलि त्यो दिन आइहाल्छ नि, टेबल ठटाएर समर्थन गर्ने, टेबल ठटाएर विरोध गर्ने, खबरदार गर्ने पाटाहरू त भोलि संसद खुलेपछि धेरै अध्यादेशहरू आउन बाँकी छ, धेरै कानुनहरू बन्न बाँकी छ।
ल हेर्नुहोस् त।
तर अहिले तत्काल चाहिँ के हो भने यो हतारमा गरिएको निर्णय होइन, हतारमा गर्नुपर्ने कामको निर्णय हो के यो। सरकारलाई अहिले द्रुत गतिमा अगाडि बढ्नु छ, हरेक पाइलामा चाहिँ भाँजो हालिएको छ, त्यसलाई रोक्नु पऱ्यो नि।
ल हेर्नुहोस् त, प्रधान न्यायाधीश नियुक्तिको विषय लिएर श्रम संस्कृति पार्टीले उपसभामुखलाई हाम्रो पार्टीको सदस्य होइन भन्न भ्याइसक्यो।
त्यो चाहिँ यस्तो हो, विरोधमा विरोध जनाउनुको कुनै औचित्य हुँदैन। हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँकै पार्टीको सांसद जो उपसभामुख, उपसभामुखको पद सुरक्षित रहे पनि उपसभामुख त देशको, सांसदको पद न सुरक्षित रह्यो, पात्र त देशको नि त।
उपसभामुख।
उपसभामुख त श्रम संस्कृति पार्टीको होइन, हाम्रो नागरिकको, देशको र जनताको, हामी सबैको भएको कारणले उहाँ मेरो होइन, पार्टीको होइन भनेर ठिक भन्नुभयो, उहाँको पार्टीको होइन। उहाँले त्यही दिन छोरी अन्माएर घर पठाएपछि बाबुआमाको अधिकार खोसियो भने जस्तै उपसभामुख बनाएर छोरी पठाइदिनु भयो, उहाँको अध्याय सक्यो।
सरकारको जे परिपाटी छ त्यसैमा लाग्दिनु भयो उपसभामुख।
लाग्नै पर्यो नि, नलागेको अरू के त।
रोक्न सक्नुहुन्थ्यो उपसभामुखले चाहेको भए, विरोध जनाउन सक्नुहुन्थ्यो।
त्यहीमा एकछिन यसो कारण त त्यो पनि छ नि त।
त्यो लोकतान्त्रिक विधि पद्धति जोगाउन सक्नुहुन्थ्यो।
सुन्नुहोस् न, विरोध जनाउनु, विरोधमा विरोधको अर्थ के? विरोध जनाउनु, विरोधमा विरोधको अर्थ के? विरोध जनाउँदाखेरि त्यो चिज जोगियोस् जो देशको अस्तित्व, जो देशको गुम्दै गरेको सम्पत्ति, जो नागरिकको भाग्य र भविष्य।
बालेन सरकारले यसरी नै मनोमानी गर्दै जाने हो भने चाहिँ देशको लोकतन्त्र नै खतरामा पर्ने हो कि भन्ने कुरा पनि बाहिर आएको छ अहिले।
सुन्नुहोस् न, हिजोको लोकतन्त्रमा तपाईँले के न्याय पाउनुभयो? पैसा लिएर मान्छे बेचियो, जसलाई बेचियो उही फर्केर आएर जेल बस्नु पर्यो। लोकतन्त्र थियो?
हिजो के तन्त्र थियो त?
सुन्नुहोस् न, सुन्नुहोस्, लोकतन्त्रमा त्यही हुन्थ्यो त। जसलाई गैर नागरिक बनाएर बेचियो, जसले पैसा कुम्ल्याएर चाहिँ राज गरिरहेछ उसैलाई संरक्षण दियो, त्यसमा लोकतन्त्र थियो? त्यही हो लोकतन्त्र, मान्छे बेच्न पाउनु। अर्को चाहिँ के हो भने भ्रष्टाचार गरेको पूर्व प्रमाण हुन्छ, त्यहाँ के हुन्छ? अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ, 20 लाख रुपियाँ ढलौटी गरेर माग्ने, त्यहाँभित्र लोकतन्त्र हो। करोडौँ करोड अरबौँ रुपियाँ चाहिँ सहकारी ठग्ने, 5 लाख, 10 लाख र 20 लाख रुपियाँ ढलौटी राख्ने, त्यो लोकतन्त्र हो। लोकतन्त्रलाई चाहिँ मजाकमा उडाउने, देश र जनतालाई न्याय दिनुपर्ने, सुशासनको बाटोतिर हिँडाउनु पर्ने लोकतन्त्रको नाममा लुटतन्त्र मचाएर त्यहाँ लोकतन्त्र थियो भन्ने। लोकतन्त्र त्यहाँ हुन्छ जहाँ लोकको हित हुन्छ, जहाँ लोकतन्त्रको परिभाषा अगाडि बढ्छ, त्यहाँ लोक कल्याणकारी अधिकारको चाहिँ प्रत्याभूति हुन्छ।
अहिलेको सरकारले गरिब र निमुखा मात्रै देख्यो, भ्रष्ट देखेन भनेर भन्छन् नि।
त्यो चाहिँ यस्तो हो, नेता समायो अरू थिएन र नेता समात्या भन्छन्, व्यापारी समायो अब देशै टाट पल्टिन्छ त्यस कारणले व्यापारी किन समाइस भन्छ। होइन, सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि वास्तविक सुकुम्बासीलाई न्याय दिन खोज्यो, हुकुमबासीहरू गरिबभन्दा अर्को देखिनस् भन्छ। जाने चाहिँ कहाँ, गर्ने चाहिँ के? हिजोको सरकार, हिजोको नेतृत्वकर्ता, हिजोको यथास्थितिवादले नै गरिदिएको भए आजको यो उदय हुँदैन थियो, यो सरकार चाहिँदैन थियो। हिजो आफू विधि र पद्धति मिचेर स्वार्थमा लिप्त भएको परिणाम आफूले अहिले भोग्दै गर्नु परेको विषय शून्य छ। नागरिक अन्यायमा परे आज देख्नुभयो उहाँहरूले, 20औं वर्षदेखि खोला किनारमा बर्खामा डुबेर मर्दा मर्दा के देख्नुभयो? एउटा बर्खामा डुबेपछि अर्को बर्खामा उद्धार गरिसक्नु पर्दैन थियो, स्थानान्तरण गरिसक्नु पर्दैन थियो, त्यो सरकारको जिम्मेवारी थिएन। 76 सालमा निर्णय भएको कानुन कार्यान्वयन गर्नु पर्दैन। आफू चाहिँ अधिकार वञ्चित भएर बनाएर जनतालाई दास बनाएर राख्ने। अहिले बालेन सरकार आएपछि जनतालाई न्याय दिनको लागि सुकुम्बासीलाई बास र चाहिँ स्थानान्तरण गर्दै गर्दा चाहिँ सुकुम्बासीमाथि डोजर चलायो, गरिबमाथि डोजर चलायो, यस्ता हावा कुरा चाहिँ सामाजिक सञ्जालमा छर्दै गर्दा हो भनेर जनताले पत्याइदिनु पर्ने। जनतालाई भोलि घाँसबासको ठेक्का लिनुपर्छ भनेर बोल्दै गर्ने हामी जस्ता नागरिकले जहिले पनि सरकारको विरुद्ध बोल्छ, सरकारको सपोर्टमा बोल्दैन, गलतको विरुद्ध बोल्छ, अन्यायको विरुद्ध बोल्छ, जहाँ विकृति विसङ्गति छ त्यहाँ खबरदार भन्छ, विरुद्ध बोल्छ। तर सरकारले राम्रो काम गर्यो भने त्यहाँ खबरदार किन गरिदिनु पर्ने, गर्दैन भनेर कहिलेकाहीँ गाली आउँछ।
त्यसो भने बालेन सरकारले अहिलेको पछिल्लो 50 दिनमा गरेका राम्रा काम के त?
सुन्नुहोस् न, एउटा सुशासनका लागि प्रत्याभूति दिन सक्ने गरी बजारमा हुँदै गरेको विकृति विसङ्गतिको लागि रोक्न हरदम लागि परेको छ। आज प्रशासनका केही प्रहरी अधिकृतहरूलाई के छ अहिले तपाईँहरूलाई काम गर्न कतिको सजिलो छ, कतिको असिलो छ भनेर सोध्यो भने एउटा वृद्धको डिएसपी के भन्नुहुन्छ भने नि, सर हामीले साँच्चै नै अहिले पुलिस भएर पुलिसिङ गर्न पाएका छौँ। न्याय त भएको रहेछ नि त, सुरुवात त भएको रहेछ नि त। अनि एउटा कुनै कर्मचारीलाई सोध्यो भने के छ भन्दा चेन्ज त धेरै चेन्ज छ नि सर, तर हामी हिजो अब अरूको झोला बोकेको चाहिँ आरोप लागिरहेछ, त्यस कारणले हामी त कतिखेर सरुवा हुने ठेगान छैन, तर चेन्ज त धेरै चेन्ज भएको छ, फरक त धेरै फरक परेको छ। कर्मचारी भन्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई त सेवा सुविधा नि कतिको खोजिदियो होइन भनेर कुरा गर्दा के भन्नुहुन्छ उहाँहरू भने, ढुक्क छौँ हामी, हाम्रा पनि लैजाओस्, केही छैन, कम्तीमा पनि छ नि, निर्धक्क भएर काम गरेर आएर ढुक्कले बाँच्न पाइयोस्। एकजना करिब करिब पेन्सन पाकिसकेका रहेछ, यो बजेट भाषणपछि असार मसान्तबाट उहाँ राजीनामा दिँदै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, हैट, आजसम्म एउटा गल्ती नगरिकन बसिएको छ, अब फसियो भने त फसिहाल्यो नि, त्यस कारणले ठ्याक्कै बजेट भाषण सकियोस् राजीनामा दिएर घर बसिन्छ। अनि काम गरे चाहिँ कस्तो छ सर? हुँदो रहेछ त, म 9 बजे पुगिसक्छु।
भनेको एउटा तरङ्ग पैदा गरेको छ सरकारले,
राम्रो काम गरेको छ भन्नुभयो उहाँले त, तरङ्ग भन्नु भएन।
तर भ्रष्टाचारीहरू माथि तरङ्ग पैदा भएको छैन नि, खुलेआम हिँडिरहेका छन् अहिले पनि हेर्नुहोस् त।
म बस होइन, म हो सुन्नु हो, के हो भने उनीहरू बिचौलिया सेटिङ गरेर बसेकाहरू मात्रै। मैले यातायात कार्यालयमा गएर सोधेँ, दुईवटा तिनवटा ठाउँमा पुगेर सोधेँ, के भन्नुहुन्छ उहाँहरू भने नि, हामीलाई हिजो पनि काम गर्न गाह्रो थिएन, आज पनि हामीलाई काम गर्न गाह्रो छैन, गाह्रो छ भने जो बिचौलियाबाट बाँचेको छ त्यसलाई गाह्रो छ भन्नुभयो। तपाईँहरूको पनि भाग आउँदो हो नि भने मैले, हामी कहाँ त्यस्तो छैन, हामी हिजो पनि भागको पछि लागेनौँ, आज पनि हामी कर्तव्यको पछि लागेका छौँ।
घुस खाने कमिसन खानेले मैले खाएँ कसैले भन्छ र सर?
म एकछिन मैले मेरो आफ्नो समीक्षा हुन्छ नि, अनि जुन काम गर्न म गएको थिएँ कहीँ कोही बिचौलिया पनि थिएन र कहीँ कोही त्यहाँ अर्को दोस्रो सेवाग्राहीको नाममा बिचौलिया छिर्थ्यो नि, मेरै काम हो मेरै लागि हो भन्दै छिर्दै गएर काम गरिदिन्थ्यो नि, त्यो पनि थिएन एउटा। अर्को मालपोत कार्यालयमा सबैजना खोज्न आउँथे नि काम, लेखापढी गर्नेले लगेर दियो भने काम हुने, हामीले लिएर गयो भनेदेखि काम विविध कारणले रोकिने हुन्थ्यो नि, किनकि त्यहाँ दाम हुन्थ्यो, त्यो पनि अन्त्य भयो। पक्कै पनि जति जे भने पनि हिजोको बिचौलिया हाबी चाहिँ निरुत्साहित हुँदै गएको छ। हामी आफै पुगेका छौँ मालपोत कार्यालय, आफै पुगेको छौँ यातायात कार्यालय, हामी आफै पुगेका छौँ कर कार्यालय। कर कार्यालयमा ल लेख्ने मान्छे भेट्नुहोस् त आज गएर, यातायात कार्यालयमा ल लेखिदिए भनेर भन्न जानुहोस् त, लेख्दो रहेछ कि रहन्छ। लेख्नु पऱ्यो भने चिया पसलमा हिँड्नुहोस्, ऊ पर गएर लेख्छु भन्छ, भनेपछि त्यति त भएछ नि त।
डर पैदा गर्यो।
डर पैदा होइन, अब कामै गर्ने भयो नि त, किन चाहियो तिनीहरू? अब एउटै कुरा के हो भने जसरी 62-63 को जनआन्दोलनपछि नेपाल प्रहरीप्रति वितृष्णा पैदा गरेका केही नेता कार्यकर्ताहरूको कारणले पब्लिकहरू पुलिससँग समन्वयकारी भूमिका निर्वाह गर्दाखेरि डराउँदै जान्थे नि, तिनीहरूलाई सहायता डेस्क भनेर राखिदिएको थियो कि नेपाल प्रहरीले। सहायता डेस्कमा चाहिँ एउटा प्रहरी बस्छ, अरू बाँकी पब्लिक बस्छ, त्यसरी राखिदिएको थियो। त्यो चाहिँ अब केही कार्यालयहरूमा जस्तो मालपोत कार्यालयमा, कर कार्यालयमा, यातायात कार्यालयमा, यसरी धेरै अर्थतन्त्र चलायमान हुने कार्यालयहरूमा चाहिँ सहायता डेस्कको चाहिँ आवश्यक देखेको छु, सरकारले गर्नुपर्ने, जो नत्र त त्यहाँ साँठगाँठका कुराहरू आउँछ। एउटा डेस्क हुने बित्तिकै त सिधै गएर त्यहाँ आफ्ना कुरा राख्न पाइयो नि, अन्यथा जो सोधपुछ कक्ष त छ, कक्ष मात्रै हुन्छ, दर्ता चलानी त छ, दर्ता चलानीको नाम मात्रै हुन्छ।
र
त्यस्ता ठाउँहरूमा एउटा सहायता डेस्क भयो भने चाहिँ सिधै आफ्ना गुनासा त्यहाँ राख्न पाइयो नि, त्यो एउटा जरुर देखेको छु मैले।
माधव सर, अहिले भर्खरै मात्रै सरकारले भुटानी शरणार्थी काण्डको छानबिन अगाडि बढाएको छ र सोही चाहिँ अब ठुला नेतातिर घुम्यो भन्ने कुरा बाहिर आएको छ। को को पर्छन् अब यसमा? यो त निकै ठुलो काण्ड हो, इतिहासमै नेपालीहरू बेचिएको सबैभन्दा ठुलो फाइल हो। अब को को पर्छन् ठुला नेताहरू?
यस्तो हो, सबैभन्दा पहिला अहिले केही बजारमा हल्ला हुँदैछ, 20 देखि 40 लाखसम्म चाहिँ भुटानी शरणार्थी बन्दिए बापतमा, बन्न पाएको बापतमा चाहिँ नि पैसा तिरेर विदेश गएको भनेर हल्ला आउँछ। त्यस्ता मान्छेहरू धेरैजना बिचौलियाहरू जोडिँदै जोडिँदै सरकार ढल्ने बेलामा बिचौलिया बेचैन झा पक्रेपछि बेचैन भएको काङ्ग्रेस एमाले सरकारै ढालिदियो भने अब रासपाको 2/3 सरकार नजिक नजिक छ नि, जो एकचोटि होइन तिनचोटि ढाल्न चाहे पनि नढल्ने सरकार छ। कोही कुनै पनि कारणले रोकिँदा पनि रोकिँदैन, छेकिँदा पनि छेकिँदैन, अवरोध पनि आउँदैन। यो कारणले हामीले काम गर्न सकेनौँ भन्ने दिन सरकारको छैन। नभएका कारणले भुटानी शरणार्थी बनाएर नागरिक बेच्ने बिचौलिया कर्मचारीदेखि नेतासम्म, व्यवस्थापकदेखि कार्यकर्तासम्म सबैलाई कठघरामा पुर्याउनको लागि यो सरकार एकदम अग्रणी भूमिका खेल्दै तयार हुनुपर्छ र जो दोषी छ एउटालाई पनि छोड्नु हुँदैन।
तत्कालीन समयमा पूर्व गृहमन्त्री टोपबहादुर रायमाझीलाई भुटानी शरणार्थी प्रकरणमा दोषी देखाएर अहिलेसम्म पनि उहाँ जेलमा हुनुहुन्छ।
हजुर
तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड उहाँ कति समय जेल बसेर अहिले छुटेर बाहिर हुनुहुन्छ र अनुसन्धान गर्दै जाँदाखेरि लहरो आर्जु देउबा हुँदै देउबासम्म पुग्थ्यो र यता केपी ओलीसम्म पनि त्यो लहरो पुग्थ्यो भनेर भनिन्छ।
हजुर,
अब उनीहरूमाथि हतकडी लाग्न सक्छ त यो प्रकरणले? ठुला नेता भनेका को हुन् त?
एउटा केपी ओलीको सवालमा मैले ठ्याक्कै केपी ओलीलाई छुट्याएर कुरा गर्न चाहेँ। किन भन्दा भुटानी शरणार्थीको कुरा हिजो जो जेल बसेका एउटा गृहमन्त्री र ढलौटीमा छुटेर बाहिर नाचिरहेका अर्का गृहमन्त्री, जो नागरिकलाई गैर नागरिक बनाउन सफल हुने नेता कार्यकर्ताहरू र भाग्न सफल भएका बिचौलियाहरू, यी सबैलाई रासपा पार्टीले खोजबिन र छानबिन गरेर तयारी बनाएर राखेको छ। यो सरकारले कारबाहीको दायरामा ल्याउनुको लागि तयार एकदम एकदमै।
ए तयारी बनाइसकेको छ खोजेर, फाइल रेडी बनाइसकेको छ, हतकडी लगाउन मात्रै बाँकी छ अब।
अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ, हतकडी लाग्छ, जेल जान्छन्। अब यो त हिजो मानव तस्करीका कुरा छ, अर्को बाँकी छ। त्यसै गरी मानव तस्करी गर्ने भिजिट भिसा, भिजिट भिसामा लागेका ट्याग र गरिएका गैर जिम्मेवार काम, बिचौलियालाई